भद्रगणान् समस्तान् विद्वज्जना संस्कृति सेवकान् च अस्यां सभायां गुरुमित्रवर्गान् विराजमानः सततं नमामि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभापति महोदय, गुरुवर्ग, अतिथिज्यू। एक हातमा कलम र अर्को हातमा कापी लिएर अप्रत्यक्ष रूपमा बस्नुभएका निर्णायक मण्डलज्यूहरू, निधारमा विजयीको टीका र गलामा विजयीको माला पहिरिने अभिलाषाका साथ मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी साथीहरू र अन्य उपस्थित महानुभावहरूले स्वीकार्नुहोस् पोखरा चिसाखोला वेद विद्याश्रमबाट कक्षा 10मा अध्ययनरत छात्र पिताम्वर पौडेलको तर्फबाट न्यानो अभिवादन। आज मिति 2082 साल 10 महिना 13 गते हुन गइरहेको यस संस्कृत युवा मञ्च नेपालद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। आचरण सुधारमा संस्कृत शिक्षा भन्ने अत्यन्तै महत्त्वपूर्ण र मानवीय विषयमा म आफ्ना तर्क राख्न चाहन्छु। संस्कृत शिक्षा केवल एउटा प्राचीन भाषा सिक्ने माध्यम मात्र होइन, यो नैतिकता, संस्कार र मानवीय जीवनलाई सही दिशामा लैजाने जीवन दर्शन हो। अहिले हामी विज्ञान र प्रविधिमा निकै अगाडि बढिरहेका छौँ, तर त्योसँग हामी हाम्रा नैतिकता संस्कारहरू बिर्सिँदै गइरहेका छौँ। यस्तो बेलामा संस्कृत शिक्षाको आवश्यकता झनै बढिरहेको छ। हामी सबैलाई थाहा छ, यदि ज्ञान भए तापनि आचरण राम्रो छैन भने त्यो ज्ञान अधुरो हुन्छ। संस्कृत ग्रन्थहरूले जीवन जिउने सही बाटो देखाउँछ। शास्त्रमा पनि भनिएको छ, सत्यम वद धर्मं चर स्व अध्ययनमा प्रमदः, अर्थात् सधैँ सत्य बोल, धर्मको आचरण गर र अध्ययनबाट कहिल्यै विचलित नहौ। यस श्लोकले विद्यार्थीलाई कर्मनिष्ठ, धर्मनिष्ठ र इमान्दार बनाउन प्रेरित गर्दछ। मानवको व्यक्तिको चरित्र निर्माणमा संस्कृत शिक्षाले ठूलो भूमिका खेलेको हुन्छ। आचारात् लभते ह्यायु आचारः धनमक्षयम्। आचरणले दीर्घायु, सम्मान र स्थायी सुख प्राप्त हुन्छ। यस श्लोकले आचरण नै जीवनको मूल आधार हो भन्ने कुरा स्पष्ट गर्दछ।